रेडियोलोजिस्ट डाक्टर साहब लगायत यहाँ उपस्थित स्वास्थ्य शाखा प्रमुखज्यू लगायत सबै स्वास्थ्यकर्मी, स्वयंसेवक दिदीबहिनीहरू, सम्पूर्ण दिदीबहिनीहरू, सबैमा मेरो हार्दिक नमस्कार छ। पत्रकार मित्र, विशेष गरेर मैले थोरै मात्रै कुरा राख्न चाहेँ। धेरै विषयवस्तु पूजा म्यामले र भोजराज सरले पनि राखिसक्नु भएको छ। खैरेनी नगरपालिकाभित्र घरमा हुने सुत्केरीलाई शून्यमा झार्ने उद्देश्यका साथ र यहाँका पछाडि परेका सीमान्तकृत, घरमा झैझगडा भएको, श्रीमानले ध्यान नदिएको अथवा घरमा चाहिँ राम्रोसँग लालन पालन नभएको त्यस्तो परिवार वडा अध्यक्षज्यूहरू, खैरेनी नगर अस्पताल यहाँ उपस्थित स्वास्थ्य शाखा प्रमुखज्यू लगायत सबै स्वास्थ्यकर्मी, स्वयंसेवक दिदीबहिनीहरू, सम्पूर्ण दिदीबहिनीहरू, सबैमा मेरो हार्दिक नमस्कार छ। पत्रकार मित्र, विशेष गरेर मैले थोरै मात्रै कुरा राख्न चाहेँ। धेरै विषयवस्तु पूजा म्यामले र भोजराज सरले पनि राखिसक्नु भएको छ। खैरेनी नगरपालिकाभित्र घरमा हुने सुत्केरीलाई शून्यमा झार्ने उद्देश्यका साथ र यहाँका पछाडि परेका सीमान्तकृत, घरमा झैझगडा भएको, श्रीमानले ध्यान नदिएको अथवा घरमा चाहिँ राम्रोसँग लालन पालन नभएको त्यस्तो परिवारको दिदीबहिनीहरूले अकालमै मृत्युवरण गर्न नपरोस्, उहाँहरूले स्वस्थ तरिकाले उहाँहरूको चाहिँ डेलिभरी सम्भव होस् भन्ने हेतुका साथ सङ्घीय कार्यक्रम र प्रदेशको कार्यक्रम सँगसँगै हाम्रो थप उपप्रमुखसँग कार्यक्रमले अझ बढी प्रभावकारी ढङ्गमा काम हुन्छ भन्ने हेतुका साथ चाहिँ कार्यक्रम अगाडि बढाइएको हो। हामी हाम्रो नगर प्रमुख उपप्रमुख मध्येमा उपप्रमुख महिला पनि हुनुहुन्छ र स्वास्थ्य क्षेत्रमा धेरै बुझ्नुभएको, पहिलाको स्वयंसेवकको भूमिका निर्वाह गरेर यो 13वटै वडा बुझ्नुभएको, यहाँको जाति जनजाति बुझ्नुभएको महिला पनि हुनुहुन्छ उपप्रमुखज्यू। त्यस कारणले गर्दाखेरि उपप्रमुखसँगै जोड्दाखेरिमा यो सबै दिदीबहिनीहरूले एउटा अपनत्व ग्रहण गर्न सक्नुहुन्छ है भन्ने भावनाका साथ पनि यो उपप्रमुखसँग सुत्केरी स्याहार कार्यक्रमलाई चाहिँ हामीले अगाडि बढाएका छौँ। यसमा केही विषयवस्तुहरू अघिल्लो कार्यकालको अथवा अघिल्लो चाहिँ वर्षको भन्दा थोरै परिष्कृत छ। जस्तो चाहिँ खैरेनी नगरपालिकामा स्थायी बसोबास नभएको सन्दर्भलाई पनि यहाँ चाहिँ बसाइ प्रमाणित गरेर गर्ने, वडाले बसाइ प्रमाणित गर्ने भनेर समेटिएको छ। त्यसको अलावा अहिले पनि दुई तिनवटा कुराहरू पूजा म्याडमबाट जुन आएको छ, अब यो बेलुका रातिको बेलामा भिडियो एक्सरे गर्ने भन्ने सन्दर्भमा यसलाई कलिङको रूपमा चाहिँ हामी बोलाउन सक्छौँ। यो विषयमा फेरि हामी छलफल गर्छौँ र त्यो सँगसँगै अब यो रक्त चाहिँ परीक्षणको चाहिँ क्रम छ, रक्त क्रम चाहिँ पहिलोदेखि अन्तिमसम्म पनि हामी यसलाई थप्न सक्छौँ। अझ यसलाई मलाई लागेको कुरा अझ पोषणसँग जोडिएको कार्यक्रम अघिल्लो वर्ष हामीले सुत्केरी स्याहार भनेर प्रत्येक वडाले अन्डा, मह, घिउ वितरण कार्यक्रम राख्यौँ। त्यसको प्रभावकारिताको अध्ययन गर्दै अब नगर स्तरीय मात्रै गर्ने भनेर लिएर आयौँ। यसमा अझ पोषण पनि अलिकति ल्याप्सेस भएको छ, पोषणको कार्यक्रम यसमा जोडिएको छैन। अब हुन त अब अहिले हाम्रो समाज चाहिँ गर्भवती भएदेखि नै विभिन्न किसिमको चाहिँ फोटो सेसन गर्ने, भिडियो हाल्ने, होइन, मेरो बाबा भन्ने लिएर हिँड्ने, अब राम्रो राम्रो क्लिनिक, महँगो महँगो क्लिनिक लाने, त्यो किसिमको संस्कार भएको पनि अहिले जमाना नयाँ आएको छ। यो टार्गेट हुन्छ खैरेनीवासी सबैका लागि हो, तथापि पछाडि परेका सीमान्तकृत र पछाडि परेका समुदाय जसको स्याहार गर्न उसको परिवार असक्षम छ अथवा परिवारको स्याहारले सक्षम भए पनि उसका घरमा आर्थिक अवस्थाले पुग्दैन भने यो खैरेनी नगरपालिका, खैरेनी अस्पताल मेरो माइती हो है। अब उपप्रमुखसँगको यो कार्यक्रमबाट मलाई चाहिँ पक्कै पनि चाहिँ माइती बराबरको मलाई चाहिँ माया नगरपालिकाले गर्छ है भन्ने उद्देश्यका साथ यो कार्यक्रम ल्याइएको हुनाले यो कार्यक्रम आज उद्घाटन गर्यो अनि धेरै कार्यक्रमहरू उद्घाटन गरेको 2 दिन 3 दिनसम्म प्रभावकारी हुने, तर त्यसको चाहिँ वस्तुस्थिति बस्ती बस्तीमा प्रभावकारी नहुने भएको देखिएको छ। हामीले आज यो कार्यक्रम उद्घाटन गर्ने तर घरमै हुने सुत्केरीको सङ्ख्यालाई शून्य बनाउन नसक्ने अवस्था आयो अथवा हामीले यहाँबाट चाहिँ राम्रोसँग आउटपुट आउने गरेर दिदीबहिनीहरूलाई सेवा दिन सकेनौँ। आइरन चक्कीका कुराहरू छन्, होइन, भिटामिनका कुराहरू छन्, निःशुल्क दिने कुराहरू पनि हामीले चाहिँ प्याकेजमा राखेका छौँ। अब त्यो के अरे सम्बन्धी ल्याब सम्बन्धी त प्याकेज नै छ। त्यो सबै विषयवस्तुमा अझ के के दिन सकिँदैन, जुन परिवार असक्षम छ, गाह्रो छ, यही सुत्केरी दिदीबहिनीहरू हुने दिदीबहिनीहरूका लागि पनि वडाको सिफारिसमा आर्थिक सहयोग पनि हामी नगरपालिकाबाट अरू पनि गर्न सक्छौँ र यो कार्यक्रम मात्रै पर्याप्त होइन। त्यो कार्यक्रम पर्याप्त बनाउन, यसलाई प्रभावकारी बनाउन विशेष गरेर स्वास्थ्यकर्मी दिदीबहिनीहरू, अब अहिले पूजा म्याडमले धेरै कुराहरू राख्नुभएको छ, अरू पनि हामी यसलाई अझ अस्पताललाई व्यवस्थित गर्ने क्रममा छौँ। हामी हेल्थ पोस्टबाट पिएचसी हुँदै अहिले प्रारम्भिक अस्पतालको चरणमा छौँ। सहकारीको भवन भाडामा लिएर हामीले यसलाई दिन प्रतिदिन राम्रो व्यवस्थापन गर्नुपर्नेछ। कयौँ विषयवस्तुहरू चाहना हुँदाहुँदै पनि कयौँ सेवाहरू जस्तो नाक कान घाँटीका सेवादेखि लिएर छाला रोग, अघि एकजना आइपुग्दै हुनुहुन्थ्यो, मलाई जम्मा दुईवटा दबाई उपलब्ध भयो भनेर, किन किसिमको सेवाहरू हाम्रो अस्पतालमा पर्याप्त छैन। हुन त यो स्वास्थ्य सेवा भन्ने कुरा एउटा अस्पतालमा सबै पर्याप्त हुँदैन, कुनै कुनै रोगको चाहिँ स्पेसल त्यो अस्पतालले राख्ने र अरूको जनरल गर्ने व्यवस्था पनि हुन्छ। अहिले हामीले चाहिँ नगरपालिकामा 24 आवर सञ्चालन गर्न सकेका छैनौँ। त्यसपछि गएर चाहिँ।
इमर्जेन्सी सेवा यार सुरु गर्न सकिरहेको अवस्था छैनौँ। ती सबै सेवाहरू केही महिनापछि नयाँ बिल्डिङ भइसकेपछि फेरि बिचमा सल्लाह गरेर गर्नेछौँ। र अहिले खैरेनी नगरपालिकाको म विशेष अनुरोध गर्न चाहन्छु, यो पोर्टेबल मेसिन पनि हामी ल्याउँदैछौँ। पोर्टेबल मेसिन ल्याउनका निम्ति हामीले प्रदेश सरकारको मन्त्रीज्यूसँग मैले उपप्रमुखज्यूले पहल पनि गरेका छौँ र पोर्टेबल मेसिन आइसकेपछि साबिक चारवटा गाविसको भावनाले बने नगरपालिका चैनपुर, खैरेनी, कठार र कुमरोज, त्यहाँ 3 ठाउँमा यो एउटा भयो, पुरमा एउटा हेल्थ पोस्ट छ, कठारमा छ र कुमरोजमा छ। त्यहाँबाट पछाडि परेकाहरूलाई चाहिँ सेवा दिने र त्यो पोर्टेबल भिडियो एक्सरेबाट गर्ने र यो 7 दिनमा 6 दिनै चल्छ। र अझ अहिले हामीले नयाँ सल्लाह गर्छौँ। अब हामीसँग मेन पावरको कमी छ, रेडियोलोजिस्ट नै नभए पनि हामीसँग ट्रेनिङ प्राप्त स्टाफ नर्स हुनुहुन्छ र अझ पनि अरू पनि हामी योग्य व्यक्तिलाई फेरि अरू ट्रेनिङमा पठाउने र यो सेवालाई विस्तार गर्ने क्रममा हुने पुग्ने मेन पावरको निम्ति भ्याकेन्सी खोल्ने सम्मका ओइनम गर्दाखेरि पनि त्यसलाई ध्यान दिने विषयवस्तुमा हामी तयार रहन्छौँ। र मैले विशेष आग्रह अनुरोध के गर्न चाहन्छु भने यो कार्यक्रम जुन बेलामा सुरु भयो, मैले बाबामा स्वास्थ्य कार्यक्रमलाई पनि त्यही भने, नगरपालिकाको पोषण सम्बन्धी कार्यक्रम छ, त्यो 2 वर्षभन्दा मुनि त्यसलाई 5 वर्ष बनाऊ, शिविरको कार्यक्रम छ, विभिन्न नगरपालिकाको आन्तरिक कार्यक्रम, सङ्घ र प्रदेशले हामीलाई जोड्ने कार्यक्रम र सँगसँगै सबै कार्यक्रमलाई प्रभावकारी नबनाउने हो भने स्वास्थ्य क्षेत्र र शिक्षा क्षेत्रमा भएको लगानी खेर गएको अवस्था छ। यो नगरपालिकाले लाखौँ लगानी गरेर यो कार्यक्रम ल्याएको छ। यसको प्रभावकारिता भनेको तपाईँहरू खट्ने स्वास्थ्यकर्मीज्यूहरू हुनुहुन्छ, हामी राजनीतिक व्यक्तिहरू त समुदायबाट आएका हुन्छौँ, धेरै कुरा बुझेको हुँदैनौँ। अहिले भन्ने दुईवटा विषयवस्तु पूजा म्याडमले भनेको जस्तै हामीले यसलाई चाहिँ के अरे कलिङको रूपमा रात्रिकालीनको सेवा दिने विषयवस्तु अथवा रक्त परीक्षणको सेवाहरू, अरू पोषणका कार्यक्रमहरू पनि हामीले थप्नु जरुरी छ। त्यो अनुसारको तपाईँहरूको राय सल्लाहको आधारमा यसलाई अत्यन्त प्रभावकारी ढङ्गले हामीले अगाडि बढाउनेछौँ। र अब खैरेनी नगरपालिकाका कुनै पनि दिदीबहिनीहरू चाहिँ सुत्केरीसँग जोडिएका विषयवस्तु पोषण नपुगेर, उपचार नपाएर, एम्बुलेन्स टाइममा नआएर अथवा स्वास्थ्य केन्द्रको लापरवाहीबाट जीवन गुमाउनु पर्ने छैन र बालक बालबालिकाको सुरक्षित हुने जुन अवसर छ, अवस्था छ, त्यो अवस्थालाई नगरपालिकाको उपप्रमुखसँग सुत्केरी कार्यक्रमले पक्कै पनि प्रभाव पार्छ भन्ने विश्वासका साथ तपाईँहरू जति पनि स्वास्थ्य शाखाका प्रमुखज्यूहरू, अस्पतालका डाक्टर साहबहरू, यहाँका स्वास्थ्यकर्मीहरू जति खट्नुभएको छ, लाग्नुभएको छ, सबैलाई विशेष धन्यवाद दिँदै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।